सरले भन्नुभयो ठगी गरेको भनेर
मिलाउँछु भनेको
नमस्कार नमस्कार।
हेर्नु न कस्तो सुन्छ।
अब यो के हो, सङ्ग्रहालय बनाउने होइन?
यो
सङ्ग्रहालय होइन, चढाउन।
किन युज गर्ने यो त पछि युज भइहाल्छ नि।
लामो लामो बनाउने
त्यति छोड्यो।
ल सुरु गरौँ।
हुन्छ। त्यो सुन न, पैसाले।
सबै
मोबाइल
त्यो राख नि तल।
है। हस् त यहाँहरू हामीले यहाँलाई दुईटा घटनाहरूको सम्बन्धमा केही जानकारी दिन प्रहरी प्रभाग कोटेश्वरमा एउटा जानकारी आयो। कसैको घरमा लुटपाट गर्ने उद्देश्यले केही व्यक्तिहरूले प्लान बनाइकन जाँदैछन् भन्ने कुराहरू आइसकेपछि तत्कालै कोटेश्वर प्रभागमा कार्यरत रहेका प्रहरी निरीक्षक एलिजा गिरीको कमान्डमा 10 जनाको टोली खटेर गयो र निजहरूलाई लुट्ने गरी गइरहेकै अवस्थामा त्यो इन्सपेक्टर साहबको टोलीले तत्कालै त्यहाँ तिनीहरूलाई पक्राउ गर्ने कार्यहरू गरे र सो समयमा उनीहरू तिनजनाको समूहमा थिए, तिनैजनालाई पक्राउ गरेर ल्याइयो र निजहरूको साथबाट एउटा चाइनिज पेस्टल र त्यसको लाइभ राउन्ड एक राउन्ड जुन लोड गरेको अवस्थामा थियो तत्कालै नियन्त्रणमा लियो। लिइसकेपछि अन्य शरीरको चेक जाँच गर्ने क्रममा निजहरूमध्येबाट एकजनाको शरीरबाट खुकुरी थान एक समेत बरामद गरिसकेपछि तत्कालै तिनीहरूलाई नियन्त्रणमा लियो। नियन्त्रणमा ल्याइकन प्रहरी कार्यालयमा राखी सोधपुछ गर्दा तिनीहरू एउटा जिल्ला धादिङ गल्छी घर भई हाल काजी कामनापा कलङ्की बस्ने वर्ष 33 को अर्जुन प्रसाद अधिकारी, निज जग्गाको कारोबार गर्ने र निज व्यक्ति अधिकारी भन्ने निज जग्गा कारोबार गर्ने व्यक्ति पहिला पनि दुई पटक सार्वजनिक अपराधमा कारवाही गरिसकेको व्यक्ति रहेको छ। अन्य अनुसन्धानका कामहरू अझ पनि बाँकी छन्। त्यसपछि दोस्रो व्यक्ति जिल्ला धादिङ गल्छी घर भई हाल काजी कामनापा कलङ्की बस्ने वर्ष 25 को केदार प्रसाद अधिकारी रहेको छ र त्यो व्यक्ति जुन केदार प्रसाद अधिकारी वर्ष 25 को निज नेपाल प्रहरीमा 2 वर्षसम्म जागिर खाइकन छाडेको हो र पुनः नेपाली सेनामा पनि निजले 3 वर्ष जागिर खाए, प्रहरीमा 2 वर्ष जागिर खाए पहिले र त्यसपछि 3 वर्ष नेपाली सेनामा पनि जागिर खाई विभिन्न आपराधिक गिरोहमा संलग्न रहेको भन्ने देखिएको छ। यसको सम्बन्धमा पनि अन्य अनुसन्धानका कामहरू हुँदैछन्। निजको संलग्नता के के घटनाहरूमा रह्यो भन्ने कुराहरू अलि सोधपुछको क्रममै छ। र तेस्रो व्यक्ति जिल्ला काभ्रे भुमजुम गाउँपालिका 8 घर भई हाल काजी कानपा चाबिल बस्ने वर्ष 30 को अन्जन उप्रेती भन्ने तेस्रो व्यक्ति त्यहाँ लुट्नका लागि गएका मध्येबाट एकजना व्यक्ति अन्जन उप्रेती, यो गुन्डा नाइके जो घैँटे भनेर चिनिन्थ्यो यसको समूहमा बसेर काम गरेको मान्छे हो। त्यसकारणले यी तिनैजनालाई हामीले पक्राउ गरेर लिएर आयौँ र त्यही अन्जन उप्रेती भन्ने जुन घैँटेको समूहमा बसेर काम गर्ने सहयोगको रूपमा काम गरेको छ, निजकै साथबाट हतियार पेस्तोल बरामद भएको हो र यी तिनैजनालाई अहिले हामीले लिएर आएका छौँ र आवश्यक अनुसन्धान अहिले हातजाता खरखजानामा मुद्दा दर्ता भई निजको म्याद भई अहिले हाम्रो हिरासतमा छ। अन्य अनुसन्धानको कामहरू गर्न बाँकी छ। अनुसन्धान अहिले हामी चलाउँदैछौँ। निज तिनै व्यक्तिलाई हामी तपाईँहरूको सामु अहिले सार्वजनिक गर्छौँ। र अर्को केस भनेको सोही प्रहरी प्रभाग हाम्रो कोटेश्वर प्रहरी प्रभागबाटै सम्पन्न गरिएको यो अलिक केही समय अगाडिको जुन तपाईँहरूको अगाडि राखिएको छ यो नक्कली सुनहरू हो। यसलाई असली सुन भन्दै बेच्दै हिँड्ने व्यक्तिलाई पक्राउ गरी प्रहरी नियन्त्रणमा ल्याइएको छ। निज राजु परियार राजु परियार भन्ने व्यक्तिले केही गरगहनाहरू, नक्कली गरगहनाहरूलाई असली गरगहना भन्दै बेच्दै हिँडेको छ भनेर प्रहरी कार्यालयमा जब सूचना आयो, तत्कालै प्रभाग कोटेश्वर प्रभागका प्रहरी निरीक्षक एलिजा गिरीको कमान्डमा टोली खटी गई खोज्ने क्रममा एउटा व्यक्तिलाई शङ्कास्पद अवस्थामा हिँडेको भेटिसकेपछि त्यसलाई पक्राउ गरियो र तत्काल निजको खानतलासी गर्दा निजका साथबाट चाहिँ केही पैसाहरू, सुनका गरगहनाहरू चाहिँ फेला पऱ्यो र त्यसलाई लिएर आइसकेपछि सोधपुछ गर्ने क्रममा निजबाट दुईजनालाई, निजले दुईजनाबाट चाहिँ पैसा लिएको, एउटा रवि तामाङ भन्ने व्यक्तिबाट करिब 2 लाखको बराबरको सुन बेचेर पैसा लिएका र अर्को रमेश मगरबाट 1,90,000 रुपियाँ पैसा लिएर सुनका यही गरगहना दिएका र ती दुवै व्यक्तिहरू प्रहरीको सम्पर्कमा आइसकेका छन् र निजहरूको जाहेरीकै आधारमा अहिले ठगीको मुद्दा महानगरीय प्रहरी वृत्त बानेश्वरबाट चलिएका छन्। र त्यहाँ प्रतिवादीबाट पहिले सुरुमा जुन प्रतिवादी राजु परियार भन्ने पक्राउ भयो, निजका साथबाट सुन जस्तो देखिने धातुको सिक्री 11 थान, सुन जस्तो देखिने धातुको बेरुवा औँठी 32 थान, सुन जस्तो देखिने धातुको सादा ब्रासलेट 1 थान, सुन जस्तो देखिने धातुको कानमा लगाउने रिङ 1 जोड र त्यस्तै सुन जस्तो देखिने धातुको कानमा लगाउने टी 1 जोड, अन्य किसिमका नक्कली सुनका औँठी थान 5, चाँदीको जस्तो देखिने धातुको सिक्री थान 1, विभिन्न साइजको पत्थरहरू त्यो 7 थान बरामद भएको छ। त्यस्तै विभिन्न व्यक्तिहरूको नागरिकताका प्रमाणपत्रहरू पनि फेला परेका छन्। त्यो 2 थानहरू हामीसँग छ र त्यसपछि निजको साथबाट 4वटा मोबाइलहरू बरामद भएको छ र यी निजको साथबाट प्रतिवादी राजु परियारको साथबाट बरामद भएका हुन् भने त्यसपछि हामीले निजले कस कसलाई ठग्यो त भन्ने कुराहरू सोधपुछ गर्दै जाँदा दुईजना ठगी, यो राजु परियारबाट ठगिन गएका दुईजना व्यक्ति प्रहरीको सम्पर्कमा आयो र ती ठगेका व्यक्तिहरूबाट सुन जस्तो देखिने धातुको सिक्री 6 थान, सुन जस्तो देखिने धातुको बेरुवा औँठी 12 थान बरामद भएको छ भने अर्को जाहेरवाला बाट सुन जस्तो देखिने धातुको सिक्री 10 थान, सुन जस्तो देखिने धातुको बेरुवा औँठी 9 थान र सुन जस्तो देखिने मुगावाला औँठी 3 थान र एउटा गणेशको मूर्ति र एउटा औँठी थान 1 थान बरामद भएको छ। यी दुवैजनाबाट हामीले जाहेरी लिएका छौँ ठगी सम्बन्धी र त्यो ठगी अनुसार नै कारबाही अगाडि बढाएका छन्। र प्रतिवादीको सम्बन्धमा बुझ्दाखेरि निज ललितपुर उपमहानगरपालिका वडा नम्बर 13 बस्ने वर्ष 26 को राजीव परियार भन्ने खुल्न आएका छ। अन्य अनुसन्धानका कामहरू हामीले अगाडि बढाएका छौँ र निजले विगतमा समेत यस्तै किसिमका नक्कली सुन लगेर बेच्ने कामहरू गरेको कारणले गर्दाखेरि अन्य व्यक्तिहरू पनि ठगिन हुनसक्छ। त्यस कारणले हामीले कोही व्यक्ति ठगिन गएको छ कि भन्ने हिसाबले खोज तलास गर्ने, सोधपुछ गर्ने कामहरू गर्दैछौँ। अहिले अनुसन्धानका प्रक्रियाहरू अगाडि बढाएका छन्। यो अहिले परिवारलाई हामीले ठगी मुद्दा अन्तर्गत कारवाही अगाडि बढाएका छौँ। अब यहाँहरूको केही छ?
तिहार तिनीहरूले कहाँबाट यो कसरी टिम बन्यो?
त्यो टिम कसरी बन्यो, कहाँबाट बरामद गर्यो भन्ने कुरा अहिले तत्कालै खोलेको छैन। यो एक्सन हाम्रो हिजो रातिको मात्र हो। एकजना भूतपूर्व प्रहरी र निज चाहिँ नि भूतपूर्व आर्मी पनि समेत रहेको कुरेको र एउटा सार्वजनिक केस होइन, ती कुराहरू
सामान्य कुरा त ए लुट्न गएको
गएका रहेछन् यिनीहरू।
घर मैले
सुन लुट्न।
त्यो घरको बारेमा अलिकति भनिदिनु न, किन गएको?
नियन्त्रणमा लिएका हुन्।
सर, यो भैँटेको समूह अर्को यो कुरो कुन छ?
मिल्छ।
अलिकति
यो जुन चाइनिज पिस्तोल सहित जुन तिनजनामा एउटा सूचना एउटा जानकारी आयो, गोप्य रूपमा आयो।
अलि ढिलो भएकोले
जानकारी आइसकेपछि केही व्यक्तिहरू मिलेर का घरमा लुटपाट गर्ने उद्देश्यले जाँदैछन् र निजहरूको साथमा हतियार पनि हुनसक्छ भन्ने सूचना आइसकेपछि जो अहिले जग्गाको दलालीको काम गर्छ र विगतमा दुई पटक सार्वजनिक अपराधमा समेत केस चलिसकेको व्यक्ति हुन् र अर्को सोही जिल्ला धादिङ गल्छी घर भई केदार प्रसाद अधिकारी भन्ने व्यक्ति 2 वर्षसम्म प्रहरी जागिर खाए। नेपाली सेनामा पनि 3 वर्ष जागिर। रक्सोल नाकाहरू प्रायः जसो प्रयोग भएको देखिएको छ। कुनै पनि विगतमा चल्दै गर्दाखेरि रक्सोल र
के को पुलिसमा के को जागिर?
2 वर्षका आर्मीमा सिपाहीमा 3 वर्षका आयो।
पुलिसको कहिले चाहिँ पुलिस हो?
चोरको डर सुनेन
यहाँलाई त्यहाँ लगेर राख्दा अर्कोलाई ल्याऊ। यो नक्कली होला।
यो नक्कली सुनमा।
बन्ने होइन सर, यो विकुल घिसिङ भन्नेले दिएको हो मलाई। विकुल घिसिङ भन्ने बन्ने नै नि।
पुग्यो है। ल त भयो। सामान झोलामा हालेर।
1,90,000 रुपियाँ लिइसकेको।
भित्रबाट आफैले सामान त्यहाँनिर भरेर अनि बुझाउनु पर्यो।
पैसा पनि हुँदो रहेछ यस्तो।
उपलब्ध गरिहाल्छ।
त्यो नबोलाउनु सरले भन्नु त्यो चाहिँ यसमा हुन्छ हालिदियो भनेर।
कहाँ हुन्छ तपाईँ?